स्वागत छ तपाईहरुलाई शिक्षक सेवा आयोग तयारी कक्षामा र सदा जस्तै आज पनि म तपाईहरुको माझ महत्त्वपूर्ण 50वटा वस्तुगत प्रश्नोत्तर लिएर आएको छु। आजको चाहिँ पहिलो प्रश्न छ, सूर्यमा शक्ति पैदा हुने प्रक्रियालाई के भनिन्छ? सूर्यमा शक्ति पैदा हुने प्रक्रियालाई के भनिन्छ? अप्सनहरू छन्, कमा छ न्युक्लियर फिजन, खमा रेडिएसन, गमा न्युक्लियर रियाक्सन र घमा न्युक्लियर फ्युजन। सूर्यमा शक्ति पैदा हुने प्रक्रियालाई भनिन्छ न्युक्लियर फ्युजन। प्रश्न 2, ब्रह्माण्डमा रहेको सबैभन्दा ठुलो तारा कुन हो? दिएका मध्ये कमा युवाई स्क्युटी, खमा केवाई सिन्जी, गमा एएच स्कोर्पी र घमा सन। ब्रह्माण्डमा रहेको सबैभन्दा ठुलो तारा हो युवाई स्क्युटी। अप्सन प्रश्न नम्बर 3 मा लेक सुपेरियर तलका मध्ये कुन कुन देशमा अवस्थित छ? सुपेरियर ताल चाहिँ कहाँ कहाँ अवस्थित छ त? कमा अमेरिका र मेक्सिको, अप्सन खमा छ अमेरिका र क्यानाडा, अप्सन गमा क्यानाडा र वेस्ट इन्डिज र अप्सन घमा मेक्सिको र क्यानाडा। लेक सुपेरियर अमेरिका र क्यानाडामा रहेको छ, अवस्थित छ। प्रश्न नम्बर 4 मा तल दिएका मध्ये कुन भनाइ सही छैन, कुन भनाइ गलत छ भनेको? कमा छ युरोपको बिरामी भनेर टर्कीलाई चिनिन्छ, खमा छ नाइजर दक्षिण अमेरिकामा पर्ने भूपरिवेष्टित मुलुक हो, गमा हाइटी क्यारिबियन क्षेत्रमा पर्छ र घमा हल्यान्ड नेदरल्यान्डको पुरानो नाम हो। तलका भनाइहरूमध्ये सही भनाइ अथवा कुन चाहिँ भनाइ गलत छ त? हो, यो चाहिँ नाइजर दक्षिण अमेरिकामा पर्ने भूपरिवेष्टित मुलुक हो भन्ने चाहिँ भनाइ चाहिँ गलत छ। प्रश्न 5 मा मनास्लु हिमालको उचाइ कति छ? मनास्लु हिमाल तपाईहरुलाई थाहा नै छ, 8000 मिटरभन्दा अग्ला हिमालहरू नेपालमा 8वटा छन्। मनास्लु हिमालको उचाइ कति छ? कमा छ 8163 मिटर, खमा 8164 मिटर, गमा 8165 मिटर र घमा 8173 मिटर। मनास्लु हिमालको उचाइ कति रहेको छ? हो, मनास्लु हिमालको उचाइ चाहिँ 8163 मिटर रहेको छ। प्रश्न नम्बर 6, धर्मावती कुन नदीको पौराणिक नाम हो? धर्मावती कुन नदीको पौराणिक नाम हो त? कमा छ मेची, खमा झिमरुक, गमा तिनाउ र घमा चाहिँ राप्ती। धर्मावती भनेर यो चाहिँ झिमरुक नदीको पौराणिक नाम हो। झिमरुक नदीलाई धर्मावती पनि भनिन्छ। प्रश्न नम्बर 7 मा याला भन्ज्याङ कुन जिल्लामा रहेको छ? याला भन्ज्याङ क डोल्पा, ख हुम्ला, ग ताप्लेजुङ, घ गोर्खा। याला भन्ज्याङ चाहिँ डोल्पा जिल्लामा अवस्थित छ याला भन्ज्याङ। प्रश्न 8 मा नेपालका प्रथम 4 सभामुखहरूको सही क्रम कुन हो? नेपालका प्रथम 4 सभामुखहरूको सही क्रम कुन हो? कमा दमननाथ ढुङ्गाना, रामचन्द्र पौडेल, कृष्णप्रसाद भट्टराई र तारनाथ राणाभाट। खमा छ कृष्णप्रसाद भट्टराई, रामचन्द्र पौडेल, दमननाथ ढुङ्गाना र तारनाथ राणाभाट। गमा कृष्णप्रसाद भट्टराई, दमननाथ ढुङ्गाना, रामचन्द्र पौडेल र तारनाथ राणाभाट र घमा दमननाथ ढुङ्गाना, कृष्णप्रसाद भट्टराई, रामचन्द्र पौडेल र तारनाथ राणाभाट। कुन हो त सही क्रम भन्दाखेरि यो चाहिँ कृष्णप्रसाद भट्टराई पहिला, दमननाथ ढुङ्गाना त्यसपछि रामचन्द्र पौडेल र अन्तिममा तारनाथ राणाभाट। प्रश्न नम्बर 9 मा शहीद गङ्गालाल श्रेष्ठको जन्म कुन जिल्लामा भएको थियो? गङ्गालाल श्रेष्ठको जन्म कहाँ भएको थियो? प्रश्न अप्सन कमा छ ललितपुर, खमा भक्तपुर, गमा रामेछाप र घमा सिन्धुली। शहीद गङ्गालाल श्रेष्ठको जन्म चाहिँ रामेछाप जिल्लामा भएको थियो। प्रश्न 10 मा शिखर शैलीमा निर्मित भवन अथवा मन्दिर तलका मध्ये कुन हो? शिखर शैलीमा निर्मित संरचना तलका मध्ये कुन हो त? कमा पाटनको कृष्ण मन्दिर, खमा मानगृह, गमा स्वयम्भू स्तूपा, घमा पशुपतिनाथको मन्दिर। शिखर शैलीमा निर्मित, शिखर शैलीमा बनेको भवन अथवा मन्दिर कुन हो त भन्दाखेरि यो चाहिँ पाटनको कृष्ण मन्दिर। 11 नम्बर प्रश्न नम्बर 11 मा छ, दिगो विकासका 17वटा लक्ष्यमध्ये पाँचौं लक्ष्य कुन हो? दिगो विकासका 17वटा लक्ष्यहरूमध्ये पाँचौंमा कुन पर्छ? अप्सनहरू छन् कमा सबैमा स्वास्थ्य जीवनको सुनिश्चितता, सबैमा स्वास्थ्य जीवनको सुनिश्चितता, खमा सबैका लागि समाजसेवी र गुणस्तरीय शिक्षा, गमा लैङ्गिक समानता हासिल गर्ने र घमा खानेपानी र सरसफाइको पहुँच, सरसफाइमा सबैको पहुँच। दिगो विकासका 17वटा लक्ष्यमध्ये पाँचौँ लक्ष्य, 5 नम्बरको लक्ष्य चाहिँ लैङ्गिक समानता हासिल गर्ने भन्ने हो। प्रश्न नम्बर 12मा दीर्घकालीन सोच 2100का दीर्घकालीन राष्ट्रिय लक्ष्यहरू कतिवटा छन्? दीर्घकालीन सोच 2100का दीर्घकालीन राष्ट्रिय लक्ष्य कति छन् त? 4वटा, 6वटा, 8वटा, 10वटा। दीर्घकालीन सोच 2100का दीर्घकालीन राष्ट्रिय लक्ष्यहरू चाहिँ 10वटा रहेका छन्। प्रश्न नम्बर 13मा नेपाल सरकारले हप्तामा 2 दिन बिदा दिने निर्णय कहिले गर्यो? नेपाल सरकारले हालसालै हप्तामा 2 दिन बिदा दिने निर्णय गरेको छ। यस इन्धनको अभाव, विश्वव्यापी रूपमा देखिएको इन्धनको अभावले गर्दा र अन्य कारणबाट यो कहिले निर्णय गर्यो भन्दाखेरि अप्सन कमा छ विक्रम सम्वत 2082 चैत्र 21, खमा विक्रम सम्वत 2082 चैत्र 22, गमा विक्रम सम्वत 2082 चैत्र 23, अप्सन घमा विक्रम सम्वत 2082 चैत्र 24। यो चाहिँ विक्रम सम्वत 2022 चैत्र महिनाको 22 गते। अप्सन 14, प्रश्न 14मा छ कार्बन फुटप्रिन्ट भन्नाले के बुझिन्छ? यो चाहिँ वातावरणसँग सम्बन्धित पनि छ। कार्बन फुटप्रिन्ट भन्नाले के बुझिन्छ? कमा उत्सर्जन हुने हरितगृह ग्यासको कुल परिमाण, विभिन्न उद्योगधन्दाहरूबाट कम्पनीबाट उत्सर्जन हुने हरितगृह ग्यासको कुल परिमाण, खमा वैकल्पिक ऊर्जाको प्रयोग, गमा कार्बन उत्पादनको नियन्त्रण, कार्बन उत्पादनमा नियन्त्रण र घमा चाहिँ कार्बन डाइअक्साइड ग्यासको नियन्त्रित प्रयोग। कार्बन फुटप्रिन्ट भन्नाले यो नि महत्त्वपूर्ण छ, उत्सर्जन हुने हरितगृह ग्यासको कुल परिमाण भनेको विभिन्न उद्योगधन्दाहरूबाट, भेहिकलहरूबाट उत्सर्जन हुने हरितगृह ग्यासभित्र कार्बन मोनोअक्साइड, मिथेन आदि पर्छ, यसको कुल परिमाणलाई भनी बुझिन्छ। प्रश्न 15मा फादर अफ क्यालकुलस, क्यालकुलसको पिता भनेर कुन वैज्ञानिकलाई चिनिन्छ? कमा आइन्स्टाइन, खमा आर्किमिडिज, गमा जोन डाल्टन र घमा न्युटन। फादर अफ क्यालकुलस भनेर न्युटनलाई, सर आइजक न्युटनलाई चिनिन्छ। प्रश्न 16, युएनओको पहिलो बैठक कहाँ बसेको थियो? युएनओको संयुक्त राष्ट्रसङ्घको पहिलो बैठक कहाँ बसेको थियो? कमा लन्डन, खमा न्युयोर्क, गमा जेनेभा र घमा पेरिस। युएनओको पहिलो बैठक चाहिँ हो लन्डनमा बसेको थियो। प्रश्न नम्बर 17मा सार्कको मन्त्री परिषदमा तलका मध्ये को रहने व्यवस्था छ? सार्कको मन्त्री परिषदमा को रहने व्यवस्था छ? कमा सार्क राष्ट्रका प्रमुखहरू, खमा सार्क राष्ट्रका परराष्ट्र मन्त्रीहरू, गमा सार्क राष्ट्रका सचिवहरू र घमा सार्क राष्ट्रका महासचिव र अन्य पदाधिकारीहरू। सार्कको मन्त्री परिषदमा तलका मध्ये को रहने व्यवस्था छ भन्दाखेरि सार्कको मन्त्री परिषदमा सार्क राष्ट्रका परराष्ट्र मन्त्रीहरू रहने व्यवस्था छ, सार्क राष्ट्रहरूका परराष्ट्र मन्त्रीहरू। प्रश्न 18, ट्रान्सपरेन्सी इन्टरनेसनलको मुख्यालय कहाँ रहेको छ? ट्रान्सपरेन्सी इन्टरनेसनलको मुख्यालय कहाँ रहेको छ? कमा जेनेभा स्विजरल्यान्डमा, लन्डन बेलायत, स्विजरल्यान्डको जेनेभा, बेलायतको लन्डन, जर्मनीको बर्लिन र फ्रान्सको पेरिस। ट्रान्सपरेन्सी इन्टरनेसनलको मुख्यालय चाहिँ जर्मनीको बर्लिनमा रहेको छ। प्रश्न 19मा मानिसको दिमागमा कम्प्युटर चिप राख्न व्यावसायिक स्वीकृति दिने विश्वको पहिलो मुलुक कुन हो? मानवको दिमागमा कम्प्युटर चिप राख्न व्यावसायिक रूपमा स्वीकृति दिने विश्वको पहिलो राष्ट्र कुन हो त? कमा चीन, खमा अमेरिका, गमा बेलायत र घमा रसिया। कुन हो त भन्दाखेरि यो चाहिँ चीन हो। महत्त्वपूर्ण छ पनि समसामयिक प्रश्न। प्रश्न 20मा छ, विश्वमा सबैभन्दा बढी प्रजातिका वनस्पति पाइने देश कुन हो? सबैभन्दा बढी प्रजातिका किसिमका वनस्पति पाइने देश कुन हो? क भारत, ख नेपाल, ग ब्राजिल र घमा दक्षिण अफ्रिका। हो, यो चाहिँ ब्राजिल हो। प्रश्न 21मा विद्यालय शिक्षा क्षेत्र योजना एसइएसपीका कतिवटा उद्देश्यहरू रहेका छन्? एसइएसपीका उद्देश्य कति छन्? 3, 4, 5, 6। विद्यालय शिक्षा क्षेत्र योजना जुन अहिले लागूमा छ, कार्यान्वयन भइरहेको छ, यसका उद्देश्यहरू चाहिँ 4वटा रहेका छन्।
प्रश्न नम्बर 22 मा शैक्षिक वृद्धिको क्रमबद्ध कथा नै शिक्षा मनोविज्ञान हो भन्ने परिभाषा कसको हो? शैक्षिक वृद्धिको क्रमबद्ध कथा नै शिक्षा मनोविज्ञान हो भन्ने परिभाषा कसको हो? Peel, Stephen, Bandura, Crow and Crow. शैक्षिक वृद्धिको क्रमबद्ध कथा नै शिक्षा मनोविज्ञान हो भन्ने परिभाषा चाहिँ स्टेफनको हो, स्टेफनको। प्रश्न 23 मा सिकाइ स्थानान्तरणमा समान तत्त्वको सिद्धान्तका प्रवर्तक कसलाई मानिन्छ? सिकाइ स्थानान्तरणमा समान तत्त्वको सिद्धान्तका प्रवर्तक, समान तत्त्व कमा वाटसन, खमा ग्याग्ने, गमा थर्नडाइक र घमा स्किनर। सिकाइ स्थानान्तरणमा समान तत्त्वको सिद्धान्तका प्रवर्तक चाहिँ थर्नडाइकलाई मानिन्छ, थर्नडाइकलाई। प्रश्न नम्बर 24 मा परीक्षामा निर्धारित उद्देश्यलाई मापन गर्न सकिने गुण छ भने त्यसले केलाई बुझाउँछ? कुनै पनि परीक्षामा निर्धारित उद्देश्यहरूलाई, परीक्षामा कुनै उद्देश्यहरूलाई मापन गर्न सकिने गुण परीक्षा छ भने यस्तो गुणलाई के भनिन्छ भनेको यो विश्वसनीयता, खमा छ वैधता, अप्सन गमा वस्तुनिष्ठता, अप्सन घमा व्यापकता हो। परीक्षामा यदि निर्धारित उद्देश्यलाई मापन गर्न सकिने गुण छ अथवा परीक्षालाई जे मापन गर्न पर्ने हो त्यही मापन गर्न सक्छ भने त्यस्तो परीक्षामा भएको गुणलाई वैधता भनिन्छ, त्यस्तो परीक्षालाई वैध प्रश्न परीक्षा भनिन्छ। प्रश्न 25 मा एक दिन एक महिने हो, यहाँनिर मिस्टेक भएछ। एक महिने प्रमाणीकरण शिक्षक पेसागत विकास तालिमको प्रमाणीकरण गर्ने निकाय कुन हो? एक महिने है यो एक महिने प्रमाणीकरण जुन शिक्षक पेसागत विकास प्रारूप 2080 मा उल्लेखित छ। एक महिने प्रमाणीकरण शिक्षक पेसागत विकास तालिमको प्रमाणीकरण गर्ने निकाय कुन हो? कमा तालिम केन्द्र, खमा शिक्षा तथा मानव स्रोत विकास केन्द्र, गमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र घमा शिक्षा विकास तथा समन्वय इकाइ। एक महिने प्रमाणीकरण शिक्षक विकास पेसागत विकास तालिमको प्रमाणीकरण गर्ने निकाय चाहिँ हो शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गर्छ। प्रश्न नम्बर 26 मा निम्नलिखित मध्ये कुन प्रयत्न र भुल सिकाइ सिद्धान्तको विशेषता होइन? तल दिएका मध्ये प्रयत्न र भुल सिकाइ सिद्धान्तको विशेषता कुन होइन त? कमा बहुप्रतिक्रिया सिकाइ, खमा सबलीकरणबाट सिकाइ, गमा छनौट र सम्बन्धनबाट सिकाइ र घमा श्रृङ्खला सिकाइ। निम्नलिखित मध्ये प्रयत्न र भुल सिकाइ सिद्धान्तको विशेषता चाहिँ होइन श्रृङ्खला सिकाइ भन्ने यो ग्याग्नेको सिकाइ सिद्धान्तमा छ, तर यो अरू चाहिँ प्रयत्न र भुलमा छन्। प्रश्न 27 मा उत्तेजनाको उपस्थितिमा प्रतिक्रिया दोहोऱ्याउँदै जानुलाई सिकाइमा के भनिन्छ? उत्तेजना को उपस्थितिमा उत्तेजनाले गर्दा प्रतिक्रिया दोहोऱ्याउँदै जानुलाई के भनिन्छ सिकाइमा? क अभ्यास, ख उद्दीपक, ग पुनरावृत्ति र घमा पुनरावलोकन। के भनिन्छ त भन्दा यसलाई चाहिँ अभ्यास भनेर भनिन्छ। प्रश्न नम्बर 28 मा तलका मध्ये कुनका आधारमा अन्य योजना तथा कार्यक्रमहरू तय गरिन्छ? तल दिएका मध्ये मुख्यतया कुन योजनाका कुन कार्यक्रमका आधारमा तल योजना तथा अन्य कार्यक्रमहरू तय गरिन्छ त? क एकाइ योजना, ख वार्षिक कार्यपत्र, ग वार्षिक पाठ्ययोजना र घमा दैनिक पाठ्ययोजना। यीमध्ये दिएका मध्ये कुन हो स्रोत कुन हो त? सबै योजना कार्यक्रमको स्रोत कुन हो भन्दाखेरि यो चाहिँ वार्षिक कार्यपत्र, वार्षिक कार्यतालिका है। वार्षिक कार्यतालिकाकै आधारमा अन्य कुराहरू निर्णय गरिएको हुन्छ। प्रश्न 29 मा राष्ट्रिय पाठ्यक्रम प्रारूपमा उल्लेख भए अनुसार, राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 मा उल्लेख भए अनुसार कक्षा 6 देखि 8 का विद्यार्थीको उमेर समूह तलका मध्ये कुन हो? अन्तर्राष्ट्रिय पाठ्यक्रम प्रारूपमा उल्लेख भए अनुसार 6-8 का विद्यार्थीहरूको उमेर समूह तलका मध्ये कुन हो त? कमा 9 देखि 10 वर्ष, खमा 9 देखि 11 वर्ष, गमा 10 देखि 12 वर्ष र घमा 11 देखि 13 वर्ष। के यो कक्षा 6-8 का विद्यार्थीको उमेर समूह हो 10 देखि 12 वर्ष। प्रश्न 30 मा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा 9-10 मा सामाजिक अध्ययन विषयको कति पाठ्यभार कति छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 अनुसार माध्यमिक शिक्षा 9-10 मा सामाजिक अध्ययन विषय क्रेडिट our कति छ भनेको अप्सन कमा छ 3, अप्सन खमा 4, अप्सन गमा 5 र अप्सन घमा 6। कति छ त? हो, यसको चाहिँ सही आन्सर हो 4 छ। प्रश्न नम्बर 31 मा पाठ्यक्रमको क्षेत्र भन्नाले तलका मध्ये केलाई बुझाउँछ? क्षेत्र भन्नाले केलाई बुझाउँछ? कमा छ कति सिकाइ अनुभव सिक्ने र के सिकाउने भन्नेलाई बुझाउँछ कि, खमा छ सिकाइ अनुभवहरूको विकास र किन सिकाउने भन्ने, गमा शिक्षण सिकाइ कार्यनीति तोक्ने र कहिले सिकाउने, सिकाइ अनुभव वा विषयवस्तु कसरी सिकाउने। पाठ्यक्रमको क्षेत्र भन्नाले तलका मध्ये केलाई बुझाउँछ? क्षेत्र भन्नाले केलाई बुझाउँछ भन्दाखेरि कति सिकाइ अनुभव सिक्ने र के सिकाउने भन्नेलाई बताउँछ। कति सिकाइ अनुभव सिक्ने र के सिकाउने भन्नेलाई। प्रश्न नम्बर 32 मा तलका मध्ये कुन स्मृतिको तत्त्व होइन? स्मृतिको तत्त्व कुन होइन त? कमा सिकाइ, खमा धारण, गमा प्रत्यावहन र घमा व्यक्तित्व। सिकाइ स्मृतिको तत्त्व चाहिँ देखाएका मध्ये कुन होइन भन्दाखेरि यो चाहिँ व्यक्तित्व भन्ने चाहिँ होइन। अब कम्प्युटर एन्ड आइसिटीसँग सम्बन्धित प्रश्नहरू छन्। In Microsoft PowerPoint what is the purpose of slide master? Slide मास्टरको उद्देश्य के हो त? पावर पोइन्टमा स्लाइड मास्टर भन्ने एउटा फिचर हुन्छ, विशेषता हुन्छ, एउटा हुन्छ, त्यसको उद्देश्य के हो? कमा छ, अप्सन एमा छ टु क्रिएट एनिमेसन गर्नु हो कि, टु म्यानेज स्लाइड ट्रान्जिसन हो कि, to control overall design and layout of slide हो कि, टु इन्सर्ट मल्टिमिडिया हो। माइक्रोसफ्ट पावर पोइन्टमा स्लाइड मास्टरको फिचर के हो भन्दा control overall design and layout of slides, overall design control गर्नु र लेआउट बनाउनु हो। प्रश्न 34 मा एमएस एक्सेलमा एडिट एक्टिभ सेलको लागि कुन सर्टकट की प्रयोग गरिन्छ? एक्सेलमा एक्टिभ सेललाई एडिट गर्नको लागि, एक्टिभ सेललाई एडिट गर्नको लागि कुन सर्टकट की प्रयोग गरिन्छ? F4, F3, F3, F1, F3 double भएछ। F4, F3, F2, F1 मध्ये कुन प्रयोग गरिन्छ? हो, F2 चाहिँ यहाँ मैले अप्सन दिइनँ, त यहाँ छुटेछ, F2 चाहिँ प्रयोग गरिन्छ। प्रश्न नम्बर 35 मा छ the main advantage of using ICT resources in teaching of atoms and molecules could be to help. यो चाहिँ आइसिटीको प्रयोग गर्नु, आइसिटी रिसोर्सको प्रयोग गर्नु, सपोज एटम्स एन्ड मोलिक्युलमा आइसिटी रिसोर्सको प्रयोग गर्दा केलाई सहयोग गर्न सक्छ? Comma reduce teaching burden, breaking the monotony of students, visualizing microscopic phenomenon, discussing information. यो मुख्य फाइदा भनेको आइसिटी प्रयोग गर्दै गर्दा, आइसिटीको रिसोर्स प्रयोग गर्दै गर्दा टिचिङ एटम र मोलिक्युलको टिचिङमा भिजुअलाइजिङ माइक्रोस्कोपिक फेनोमेनन हो, भिजुअलाइजिङ गर्नु माइक्रोस्कोपिक फेनोमेनन। प्रश्न 36 मा असिन्क्रोनस लर्निङ विशेषता तलका मध्ये कुन हो? तपाईँलाई पक्कै थाहा छ सिन्क्रोनस र असिन्क्रोनस भन्ने यो महत्त्वपूर्ण छ। कुन विशेषता? क सिकारुले तुरन्त पृष्ठपोषण पाउने, ख सिकारुले आफूलाई पाएक पर्ने समयमा निस्किन पाउने, ग सिकाइको लागि इन्टरनेट अनिवार्य चाहिने र घमा समय सीमा कम हुने। यो चाहिँ यो सिन्क्रोनस लर्निङ भनेको यसमा लाइभ लर्निङ जुममा हुने सिकाइ हो, जुन सँगसँगै सिकिन्छ दुवै पक्षबीच। भने असिन्क्रोनस लर्निङ भनेको यो अफलाइनमा अथवा सिकारु र सिकाइ गर्ने शिक्षक अथवा सिकारुको बिचमा सँगसँगै नभएर रेकर्डेड भिडियो इमेलबाट सिकिने कुराहरू हुन्छ। यस कारणले सिकारुले आफूलाई पाएक पर्ने समय सिक्न पाउने चाहिँ विशेषता हो यो असिन्क्रोनस लर्निङको विशेषता, इमेलमा आएको कुराहरू, रेकर्डेड भिडियोहरू आदि। 37 नम्बरमा छ साइबर अपराधमा तलका मध्ये कुन पर्दैन? साइबर अपराध ह्याकिङ, फिसिङ, स्पामिङ र गेमिङ। साइबर अपराधमा अपराधका विभिन्न प्रकारहरू छन्, त्यसमध्ये यो गेमिङ चाहिँ साइबर अपराधभित्र पर्दैन। प्रश्न नम्बर 27 शिक्षा ऐन तथा नियम तथा संविधान अन्तर्गत हेरौँ। 38 मा छ शिक्षा ऐन 28 संशोधन सहितमा कोष सञ्चालक समितिमा मनोनित सदस्यहरू कतिजना हुन्छन्? ग्रामीण विकास कोष सञ्चालन समिति भनेको यो 28 अनुसार कोष सञ्चालक समितिमा मनोनित सदस्यहरू कतिजना हुन्छन्? क 2 जना, ख 3 जना, ग 4 जना, घ 5 जना। शिक्षा ऐन 28 संशोधन सहितमा कोष सञ्चालक समितिमा मनोनित सदस्यहरू कति हुन्छन् त भन्दाखेरि चाहिँ 2 जना हुन्छन्, 2 जना। प्रश्न नम्बर 39 मा शिक्षक सरुवा सम्बन्धी व्यवस्था शिक्षा नियमावली 59 को कतिौँ नियममा छ? शिक्षक सरुवा सम्बन्धी व्यवस्था शिक्षा नियमावली 59 को कतिौँ नियममा छ त? क 97 मा छ कि ख 98, ग 99 र घमा 100। शिक्षक सरुवा सम्बन्धी व्यवस्था शिक्षा नियमावली 59 को कतिौँ नियममा छ भन्दा 99औँ नियममा उल्लेख गरिएको छ। प्रश्न नम्बर 40 मा हेरौँ। शिक्षकको सेवा शर्त र सुविधा सम्बन्धी विषयमा मन्त्रालयलाई सुझाव दिने कर्तव्य कसको हो? शिक्षकको सेवा शर्त र सुविधा सम्बन्धी विषयमा मन्त्रालयलाई सुझाव दिने कसले गर्छ? काम कर्तव्य अधिकार कसको हो? कमा शिक्षा मन्त्रालयको, खमा शिक्षा विभागको, गमा शिक्षक सेवा आयोगको र घमा शिक्षकका हक हितमा कार्यरत सङ्घ सङ्गठनहरूको। शिक्षकको सेवा शर्त र सुविधा सम्बन्धी विषयमा मन्त्रालयलाई सुझाव दिने कार्य गर्छ शिक्षक सेवा आयोगको। प्रश्न 41मा स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वडालाई बालमैत्री बनाउने काम, कर्तव्य र अधिकार तल वडाको कुन कार्य अन्तर्गत पर्छ? स्थानीय सरकार सञ्चालन ऐन 74 अनुसार वडालाई बालमैत्री बनाउने काम, कर्तव्य र अधिकार वडाको कुन कार्य अन्तर्गत पर्छ? क बालबालिका, ख शिक्षा, ग विकास, घमा विविध। स्थानीय सरकार सञ्चालन ऐन 74 अनुसार वडालाई बालमैत्री बनाउने काम, कर्तव्य र अधिकार चाहिँ हो यो चाहिँ विकास कार्य अन्तर्गत पर्छ, वडाको विकास कार्य अन्तर्गत। त्यसै गरी 42मा हेरौँ, संविधानको धारा 25मा उल्लेख भए अनुसार सम्पत्ति भन्नाले के बुझिन्छ? क चल अचल सम्पत्ति, ख चल अचल र सार्वजनिक सम्पत्ति, ग चल अचल र बौद्धिक सम्पत्ति, घमा चल अचल निजी तथा सार्वजनिक सम्पत्ति। संविधानको धारा 25मा उल्लेख भए अनुसार सम्पत्ति भन्नाले केलाई बुझाउँछ, केलाई बताउँछ त भन्दा चल अचल र बौद्धिक सम्पत्ति भन्ने चाहिँ मलाई बताउँछ, बुझाउँछ। चल अचल र बौद्धिक सम्पत्ति। प्रश्न नम्बर बौद्धिक प्रश्न उत्तरतिर जाउँ, आइक्यूतिर। 43मा छ, समूहमा नमिल्ने पहिचान गर्नुहोस्। समूहमा कुन मिल्दैन? Find the odd one out. जफ, तर्पण, होम, ब्रह्मचार्य। तलका मध्ये चाहिँ ब्रह्मचार्य चाहिँ यो समूह चाहिँ मिल्दैन। 44मा समय भन्नाले घडीलाई जनाउँदछ भने तापले के जनाउँछ? समय घडीले देखाउँछ भने तापलाई के देखाउँछ भन्न खोजेको यो सूर्य, बिजुली, थर्मोमिटर, आगो। समयको मापन घडीले गरे चाहिँ तापको चाहिँ केले गर्छ? थर्मोमिटरले गर्छ। प्रश्न नम्बर 45मा what comes next, के आउँछ यो नेक्स्टमा? जेड एक्स भी युएस you. हेर्नु त, जेड पछि एक्स आएको छ अनि भी आएको छ, यु पछि एस क्यू आएको छ भने त्यसपछि कुन चाहिँ आउला? पिएनएल, पिआरएस, आरटिडब्लु, एसटियु। हो, तपाईँले पक्कै बुझ्नुभयो होला। जेड एक्स भी यस्तै आएको छ, युएसक्यू आयो, अब के आउने भयो? पिएनएल आउने भयो। प्रश्न 46मा if 2 is equal to 5, 3 is equal to 11, 4 equal 19, then 5। त यो 2 बराबर 5 छ भने 3 बराबर 3 बराबर 3 को बराबर 11 छ, 4लाई 19 भने चाहिँ 5लाई कति भन्न सकिएला? अप्सनमा छ 28, 29, 30, 35। रिलेसन के छ हेर्नु त। हो, यो चाहिँ सजिलो छ। यो 2 को स्क्वायर प्लस 1 गऱ्यौँ, 3 को स्क्वायर प्लस 1, 4 को स्क्वायर प्लस सरी 2 को स्क्वायर प्लस 1, 3 को स्क्वायर प्लस 2 स्क्वायर गर्ने अनि 1 2 3 4 जोड्दै जाने हो। त्यसै गरी आयो 47मा complete the series 3 7 16 35। यो सिरिजमा 3 अनि 7 छ अनि 16 छ अनि 35 छ। कसरी गर्छ हेर्नु त, यसमा पनि त्यस्तै हो, 3 इन्टु 2 गर्ने अनि 1 जोडेको छ, 7 इन्टु 2 गरेर 2 जोडेको छ, 16 इन्टु 2 गरेर 3 जोड्नुपर्छ, 70, 72, 74, 75। सिरिजमा यो चाहिँ अब यसमा कुन अङ्क आउँछ त, कुन डिजिट आउँछ त भन्दाखेरि चाहिँ 74 यो होइन, मल्टिप्लाई के गर्ने, 2ले मल्टिप्लाई गरेर add 1 2 3 4 एड गरेर जाने हो। कि अब यो चाहिँ 48मा छ, if a clock gains by 4 minutes within 24 hours, find the gain time in 1 hour। एउटा क्लक 24 आवर्समा 4 मिनट छिटो हुन्छ भने एक घन्टामा कति छिटो हुन्छ? 5 second, 10 second, 12 second, 16 second। कुनै घडी 4 मिनट्स छिटो हुन्छ 24 आवर्समा भने एक घन्टामा कति छिटो होला त भन्दा यो चाहिँ 10 सेकेन्ड छिटो हुन्छ। प्रश्न नम्बर आयो 49मा, find the cause and effect relationship। Cause र इफेक्ट रिलेसनसिप पत्ता लगाउनु होला, कारण र असर। स्टेटमेन्ट छ, heavy rainfall occur last night, many roads are flooded today। ठुलो पानी पर्यो होइन, धेरै रोड्सहरू फ्लड भए। Statement first is the cause and statement second is the effect हो कि statement second is the cause, first is the effect? Both are independent, both are effects of another cause। सजिलो छ यो चाहिँ हो। ओके, रेनफलले गर्दा फ्लडिङ भएको, त्यस कारणले इफेक्ट ए को आन्सर हो। स्टेटमेन्ट फर्स्ट कज हो र सेकेन्ड चाहिँ यसको रिजल्ट अथवा इफेक्ट हो। अन्तिम प्रश्न छ, Ram walks 10 meter east, then turns right and walks 5 meter, then turns right again and walks 10 meter। Where is now relative to starting point? रामले यो प्रश्न बुझ्नुभयो होला। 10 मिटर इस्ट जान्छ, फेरि टर्न्स राइट गर्छ, 5 मिटर इस्ट जान्छ अनि टर्न्स राइट गर्छ र फेरि 10 मिटर जान्छ भने यो अहिले स्टार्टिङ पोइन्टबाट सुरु गरेकोबाट कहाँनिर छ भनेको यो 5 meter north, 5 meter south, 10 meter east at starting point. यसको चाहिँ सही आन्सर हो, करेक्ट आन्सर हो बीमा छ, 5 मिटर साउथमा पर्छ। यो पाथ चाहिँ यु सेपमा छ। प्रश्नहरू तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँलाई कुनै कन्फ्युजन छ भने सोध्न सक्नुहुन्छ र तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, सेयर एन्ड लाइक गर्नुहोला। अर्को दिन फेरि म यस्तै प्रश्न लिएर आउनेछु। धन्यवाद।